हेलो एभ्रिवान, जाभास्क्रिप्ट सिरिजको पार्ट 26 मा चाहिँ हजुरहरूलाई स्वागत छ। आजको यो भिडियोमा चाहिँ हामीहरू एरे भनेको के हो हैन, अनि जाभास्क्रिप्टमा हामीले एरे चाहिँ कसरी युज गर्न सकिन्छ भन्ने कुरा चाहिँ आज हामी बुझ्नेछौँ हैन। सुरुमा चाहिँ एरे भनेको चाहिँ एउटा कलेक्सन अफ डाटा हैन, जसलाई चाहिँ हामीले एउटा सिङ्गल भेरिएबलमा चाहिँ स्टोर गर्न सकिन्छ। जस्तै अब अहिलेसम्म हामीले युज गरेको भनेको चाहिँ एउटा कुनै पनि डाटा स्टोर गर्नु पर्यो भने चाहिँ हामीले छुट्टै भेरिएबल बनाएर डाटा स्टोर गरिरहेको थियौँ नि हैन। जस्तै तिनवटा नाम सेभ गर्नु पर्यो भने चाहिँ हामीले तिनवटा भेरिएबल बनाएर स्टोर गरिरहेको थियौँ हैन। अब जस्तै 100वटा डाटा 100वटा नाम छ अरे, अनि त्यसलाई चाहिँ स्टोर गर्नु पर्यो भने चाहिँ हामीले 100वटा भेरिएबल बनाउँदै स्टोर गर्नु परिरहेको थियो नि त अहिलेसम्म। अब त्यसको सल्युसनको लागि चाहिँ हामीले एरे युज गरेर चाहिँ हैन एउटै भेरिएबलमा चाहिँ हामीले यो सबै नामहरू हुन्छ नि यसलाई चाहिँ स्टोर गर्न मिल्छ क्या हैन। विथ यो चाहिँ अब कस्तो भन्दाखेरि मल्टिपल डाटा चाहिँ एउटै भेरिएबलमा चाहिँ हामीले एरेमा चाहिँ स्टोर गर्न मिल्छ। जस्तै एरे युज गर्दाखेरि चाहिँ हामीले कसरी युज गर्न मिल्छ भन्दाखेरि लेट हैन, अनि त्यसपछि नेम्स भन्छु हैन, अनि त्यसपछि यो एरे बनाउँदाखेरि सुरुमा चाहिँ हामीले यो बिग ब्राकेट हुन्छ नि हैन, बिग ब्राकेट युज गर्छौँ हैन। एरे भनेको चाहिँ हामीले बिग ब्राकेट युज गरेर चाहिँ क्रिएट गर्छौँ अनि यसभित्र चाहिँ हामीले भ्यालु पास गर्छौँ। जस्तै अब सुरुमा चाहिँ हामीले राजन स्टोर गरेँ हैन, अनि सेकेन्डमा चाहिँ हामीले कुन चाहिँ राज स्टोर गर्नुपर्ने चाहिँ कमाले सेपरेट गर्छ अनि के गर्छ राज स्टोर हुन्छ हैन। अनि थर्डमा चाहिँ हाम्रो के छ भन्दाखेरि राघव छ हैन। यसरी चाहिँ हामीले मल्टिपल भ्यालु चाहिँ एउटा भेरिएबलमा चाहिँ स्टोर गर्न मिल्छ कि हामीले एरेमा हैन। अनि एरेको फाइदा भनेको चाहिँ बुझिहाल्नु भयो हैन। एरेले चाहिँ के गर्छ भन्दाखेरि हाम्रो यो मल्टिपल यो जुन चाहिँ छ नि अहिलेसम्म हामीले युज गरिरहेको मल्टिपल भेरिएबल युज गरेर चाहिँ डाटा स्टोर गर्ने जुन चाहिँ प्रब्लमलाई चाहिँ के गर्छ भन्दाखेरि रिमुभ गरेर चाहिँ हामीले एउटै भेरिएबलमा चाहिँ मल्टिपल डाटा चाहिँ स्टोर गर्न मिल्छ हैन। अब चाहिँ हामीले एउटा मात्र जस्तै अब यसलाई चाहिँ म यो फिगरबाट हजुरहरूलाई बुझाउँछु। सुरुमा चाहिँ हामीले एरे बनायो हैन, एउटा नम्बर्स भनेर एउटा एरे बनायो जसमा चाहिँ हामीले 12 देखि 20 सम्म चाहिँ नम्बर स्टोर गरिरहेको छ हैन। यसमा चाहिँ कतिवटा नम्बर छ, एउटा दुईटा नौवटा जति नम्बर छ हैन, नौवटा नम्बर छ। अब सुरुमा चाहिँ 12 कहाँ गएर बस्छ, सुरुको पोजिसनमा गएर बस्छ। एरे भनेको चाहिँ यसरी काम गरिरहेको हुन्छ कि यो ब्लकमा बसिरहेको हुन्छ हैन। अब एउटा सुरुमा 12 गएर बस्छ अनि त्यसपछि अर्को ब्लकमा 13 14 यसरी बसिरहेको हुन्छ हैन। अब सुरु ब्लकमा चाहिँ 12 गएर बसिरहेको छ। यसलाई एक्सेस गर्ने बेलामा चाहिँ यसको पोजिसन भनेको चाहिँ जहिले पनि जेरोबाट सुरु हुन्छ कि हैन। नम्बरको 0 भनेको चाहिँ 12 हो कि। अब यो नम्बर्सको 0 नम्बर पोजिसनमा 12 छ, 1 नम्बर पोजिसनमा चाहिँ 13 छ हैन। अनि त्यसपछि 2 नम्बर पोजिसनमा चाहिँ 14 छ, अनि त्यसपछि 3 नम्बर पोजिसनमा चाहिँ के छ 15 छ। अनि यसरी नै 8 नम्बर पोजिसनमा चाहिँ हाम्रो के गरेर बसिरहेको हुन्छ 20 गरेर बसिरहेको हुन्छ हैन, 20। अब हामीले चाहिँ जस्तै अब हामीलाई चाहिँ यो फर्स्ट नम्बर हाम्रो भनेको चाहिँ कति इन्डेक्समा बसिरहेको हुन्छ अरे, हाम्रो 0 इन्डेक्समा बसिरहेको हुन्छ नि हैन। जस्तै अब यसलाई एक्सेस गर्नु पऱ्यो भने चाहिँ हामीले कसरी गर्न सकिन्छ भन्दाखेरि नेम्स भनेर अनि त्यसपछि ब्राकेटभित्रै अनि त्यसपछि 0 गऱ्यो भने चाहिँ के हुन्छ भन्दाखेरि हाम्रो राजन भन्ने चाहिँ एक्सेस हुन्छ कि हैन। यसलाई सेभ गरेँ मैले अनि त्यसपछि राजन आयो नि हैन। यसरी चाहिँ हामीले एक्सेस गर्न मिल्छ। जस्तै अब 1 गऱ्यो भने चाहिँ के आउँछ, राज आउने भयो नि हैन। 1 गऱ्यो भने राज आउने भयो, अनि त्यसपछि 2 गऱ्यो भने चाहिँ हाम्रो के आउनु भयो, यो राघव भनेर आउने भयो हैन। यसरी चाहिँ डाटा हामीले एक्सेस गर्न मिल्छ एरेमा। एरेमा चाहिँ जहिले पनि सुरुको इन्डेक्स, सुरुको पोजिसन, सुरुको एलिमेन्टको पोजिसन भनेको 0 देखि इन्डेक्सदेखि सुरु हुन्छ, त्यसपछि चाहिँ बढ्दै जान्छ हैन। जतिवटा एलिमेन्ट छ त्यतिचोटि चाहिँ बढ्दै जान्छ। अनि लास्टको एलिमेन्टको चाहिँ के हुन्छ भन्दाखेरि सेकेन्ड एलिमेन्टमा +1 +1 गर्दै जान्छ। जस्तै अब सुरुको एलिमेन्टको पोजिसनहरू 0 भयो, सेकेन्डको 1 भयो, 2 भयो हैन। यसरी चाहिँ काम गरिरहेको हुन्छ है। अब जस्तै अब एरेको लेन्थ निकाल्नु पऱ्यो अरे, जस्तै अब एरेको लेन्थ पनि हामीले स्ट्रिङको लेन्थ जस्तै डट लेन्थ गरेर पनि निकाल्नु, डट लेन्थ गरेरै चाहिँ हो क्या निकाल्ने हैन। कन्सोल डट लग गरेँ हैन, अनि त्यसपछि नेम्स डट लेन्थ गरेँ हैन। यसरी चाहिँ हामीले एरेको लेन्थ चाहिँ निकाल्न मिल्यो हैन। 3 आयो नि हैन। जस्तै कि कसरी 3 आयो भन्दाखेरि हामीले चाहिँ स्ट्रिङमा चाहिँ सबै ए र आर ए जे ए एन सबै काउन्ट गर्थ्यो नि हैन। यसमा चाहिँ के गर्छ भन्दाखेरि हाम्रो के गर्छ, यो एउटा एलिमेन्ट छ नि यो ब्लकमा भएको यसलाई चाहिँ 1 काउन्ट गर्छ कि हैन, अनि 2 काउन्ट गर्छ, 3 काउन्ट गर्छ, 4 काउन्ट गर्छ, 5, अनि यसरी काउन्ट गर्दै 9 सम्म पुग्छ हैन। यो लेन्थ निकाल्दाखेरि चाहिँ 1 देखि सुरु हुन्छ हैन, अनि त्यसपछि हाम्रो पोजिसन निकाल्दाखेरि चाहिँ 0 देखि सुरु हुन्छ कि हैन। इन्डेक्स निकाल्दाखेरि 0 देखि, लेन्थ निकाल्दाखेरि 1 देखि चाहिँ काउन्टिङ सुरु हुन्छ हैन। यति हो बुझ्नुपर्ने। अनि त्यसपछि हामीले जस्तै स्ट्रिङको टाइप भनेको चाहिँ के थियो भन्दाखेरि स्ट्रिङ नै थियो नि हैन। एरेको टाइप चाहिँ के होला त, कन्सोल डट लग गरेँ हैन, अनि त्यसपछि टाइप अफ गरेर ए सरी नेम्स हो नि हाम्रो एरे त होइन। यो गऱ्यो भने चाहिँ हाम्रो के आउँछ, सरी अब्जेक्ट आयो नि होइन। एरे पनि एउटा अब्जेक्ट नै हो कि होइन। अब जस्तै अब अब्जेक्टको बारेमा म योभन्दा पछि आउने भिडियोमा म यसको बारेमा भन्ने नै छु होइन। अहिले चाहिँ हामीले एरेको टाइप चाहिँ अब्जेक्ट हो भन्ने कुरा चाहिँ बुझिराखौँ होइन। जस्तै अब हामीलाई चाहिँ कहिलेकाहीँ चेक गर्नु पऱ्यो अरे एरे हो कि होइन भनेर चेक गरेर त हाम्रो अब्जेक्ट भनेर त मिलेन नि त होइन, एरे नै हो भनेर चेक गर्नु पऱ्यो नि त हामीलाई। त्यसको लागि चाहिँ हामीले इक्मा स्क्रिप्ट 6मा चाहिँ एउटा मेथड आएको छ होइन, जुन चाहिँ एरे डट गरेर होइन इच एरे गर्ने कि होइन। इच एरेले चाहिँ के चेक गर्छ भन्दाखेरि यो एरे हो कि होइन भनेर चेक गर्छ। नेम्स भनेको चाहिँ हाम्रो एरे हो नि त होइन। अब यसलाई चाहिँ हामीले पास गऱ्यो भने चाहिँ हाम्रो रिजल्ट चाहिँ ट्रु आयो कि होइन, किन भन्दाखेरि यो एरे हो नि त नेम्स, त्यही भएर चाहिँ ट्रु आयो। जस्तै यसमा चाहिँ हामीले नेम 1 पास गऱ्यो भने चाहिँ के हुन्छ, फल्स आयो कि, किन भन्दाखेरि नेम 1 त फल्स होइन नि त, एउटा भेरिएबल हो नि त होइन, जसले चाहिँ एउटा मात्र भ्यालु स्टोर गरिरहेको छ होइन। एरे भनेको त कस्तो हुन्छ भन्दा एउटा यो बिग ब्राकेटबाट ओपनिङ क्लोजिङ हुन्छ अनि त्यसभित्र चाहिँ हामीले भ्यालु स्टोर गरिरहेको हुन्छ अनि कमाले सेपरेट गरिरहेको हुन्छ होइन। यसरी चाहिँ एरे बनाइरहेको हुन्छ। तर यसमा चाहिँ के भयो, यसमा चाहिँ हाम्रो त नेम 1 भनेको त एरे होइन नि त, त्यही भएर हाम्रो रिजल्ट चाहिँ के आयो, फल्स आयो होइन, फल्स। अहिले चाहिँ ए नेम्स भनेको पास गरेपछि के आयो, ट्रु आयो होइन। यसरी चाहिँ काम गरिरहेको हुन्छ। अनि हामीलाई चाहिँ फर्स्टको इलिमेन्ट चाहिँ रिमुभ गर्नु पऱ्यो अरे होइन, एरेको होइन, एक्सेस गर्न त हजुर जानिहाल्नु भयो। अनि फर्स्टको इलिमेन्ट चाहिँ रिमुभ गर्नु पऱ्यो भनेपछि के गर्छ, कन्स्ट एउटा रिजल्ट भनेर चाहिँ के गर्छ भन्दाखेरि सुरुमा एरेको नाम डट होइन, अनि त्यसपछि हामीले के युज गर्छ भन्दाखेरि अनि सिफ्ट होइन त, सिफ्ट युज गर्छ। सिफ्टले चाहिँ के गर्छ भन्दाखेरि हजुरको यो जुन चाहिँ छ नि एरेमा, यो फिगरको एरेमा चाहिँ के गर्छ भन्दाखेरि यो भ्यालुलाई चाहिँ के गर्छ भन्दा यसलाई चाहिँ अगाडि लिएर राखिदिन्छ होइन, यसलाई चाहिँ सेकेन्ड पोजिसन, यसलाई चाहिँ थर्ड पोजिसन, यसरी मुभ गरिदिन्छ कि। अब 12 चाहिँ रिमुभ हुने भयो कि सिफ्ट गर्दाखेरि चाहिँ होइन। यसरी चाहिँ काम गरिरहेको हुन्छ। जस्तै यसमा चाहिँ के हुने भयो भन्दा यसले चाहिँ के रिटर्न गर्छ भन्दाखेरि हाम्रो जुन चाहिँ इलिमेन्ट चाहिँ रिमुभ भएको छ नि होइन, त्यसलाई चाहिँ के गर्छ भन्दाखेरि यसमा रिजल्टमा लिएर चाहिँ स्टोर गर्ने काम गर्छ होइन। कन्सोल डट लग गरेँ होइन, अनि त्यसपछि रिजल्ट गऱ्यो भने चाहिँ हाम्रो के आउँछ, कन्सोल डट लग, अनि एरे पनि म प्रिन्ट हान्छु होइन, नेम्स होइन, यो भयो। अनि हेर्नु है राजन भनेर हाम्रो यो आयो नि होइन, यो अलिकति रिमुभ इलिमेन्ट होइन यसरी चाहिँ, अनि त्यसपछि रिमुभ इलिमेन्ट भनेको राजन भयो होइन। अनि त्यसपछि हाम्रो चाहिँ दुईवटा, अहिले चाहिँ एरेमा चाहिँ दुईवटा मात्र इलिमेन्ट छ, त्यही भएर हाम्रो यसको लेन्थ चाहिँ देखाइरहेको छ दुईवटा होइन। पहिला चाहिँ हाम्रो लेन्थ तिनवटा थियो, अहिले चाहिँ हामीले एउटा इलिमेन्ट रिमुभ गरेपछि के भयो, दुईवटा लेन्थ भयो, यसको लेन्थ चाहिँ एरेको लेन्थ चाहिँ 2 भयो होइन। अब चाहिँ जस्तै अब कुनै पनि इलिमेन्टलाई चाहिँ के गर्नु पऱ्यो भन्दाखेरि हामीले पुस गर्नु पऱ्यो अरे एरेमा होइन। एउटा भन्नाले चाहिँ एउटा इलिमेन्ट चाहिँ हामीले एड गर्नु पऱ्यो अरे। जस्तै कि कसरी चाहिँ गर्न सकिन्छ भन्दाखेरि एड न्यू इलिमेन्ट होइन, कसरी गर्न सकिन्छ भन्दाखेरि हामीले सुरुमा चाहिँ एरेको नाम होइन, नेम्स भयो होइन, डट गऱ्यो, अनि त्यसपछि के गर्न सकिन्छ, पुस भन्ने छ कि एउटा मेथड होइन। अनि यसले चाहिँ हामीले इलिमेन्ट चाहिँ पुस गर्न मिल्छ। जस्तै अब एउटा नाम चाहिँ पुस गरौँ होइन, श्याम भनेर पुस गरौँ होइन। पुस गरेपछि चाहिँ कन्सोल डट लग होइन, नेम्स गऱ्यौँ, सरी नेम्स भयो होइन। अनि त्यसपछि हाम्रो लास्टमा गएर चाहिँ पुस हुने भयो कि होइन। के भयो भन्दाखेरि हाम्रो पुस गऱ्यो भनेपछि के हुन्छ भन्दाखेरि हाम्रो एउटा इलिमेन्ट मल्टिपल इलिमेन्ट पनि पुस गर्न मिल्छ होइन, यसमा पुस युज गरेर। तर अहिले चाहिँ हामीले एउटा मात्र इलिमेन्ट पुस गरेको छ नि त, कहाँ गएर बस्ने भयो होइन, यो राघवभन्दा पछि गएर चाहिँ बस्ने भयो कि होइन। यसरी चाहिँ हामीले इलिमेन्टहरू पुस गर्ने। अनि त्यसपछि हामीले एउटा लास्टको इलिमेन्ट चाहिँ रिमुभ गर्नु पऱ्यो भने चाहिँ हामीले के गर्छ भन्दाखेरि के गर्छ, पप गर्ने भयो होइन। बुझिहाल्नु भयो, पुस र पप भनेपछि के गर्छ, रिमुभ लास्ट इलिमेन्ट होइन, नेम्स डट पप गरेँ होइन। पप गरेर चाहिँ के गरेँ, पपले चाहिँ कुनै पनि प्यारामिटर लिँदैन होइन, कन्सोल डट लग गऱ्यो, अनि त्यसपछि नेम्स गऱ्यो होइन। यसले चाहिँ के रिटर्न गर्यो भन्दाखेरि हाम्रो सुरुमा चाहिँ श्याम थियो होइन, यसलाई चाहिँ हामीले पप गरेपछि श्याम चाहिँ रिमुभ भयो। अनि त्यसपछि रिजल्ट चाहिँ के आएर बस्यो, हाम्रो चाहिँ फाइनल एरे भनेको चाहिँ राज र राघव भनेर बस्यो होइन। यति नै हो बुझ्नुपर्ने बेसिक कुराहरू भनेको चाहिँ। हामीले अरू डिफ्रेन्ट कुराहरू पनि गर्न मिल्छ, सर्टिङहरूदेखि लिएर होइन। यो जाभास्क्रिप्टको एरेमै डिफाइन भएको मेथडहरू डिफ्रेन्ट छ, तिनीहरूको बारेमा हामी अपकमिङ भिडियोजमा चाहिँ हामीले बुझ्ने नै छौँ होइन।
आज चाहिँ हामीलेहरूले चाहिँ जाभास्क्रिप्टमा चाहिँ एरे कसरी युज गर्न सकिन्छ होइन, अनि कसरी लेख्ने भन्ने कुरा चाहिँ बुझ्यौँ होइन। अनि त्यसपछि अब नेक्स्ट भिडियोमादेखि चाहिँ हामीले चाहिँ हायर अर्डर मेथड हुन्छ जुन चाहिँ जाभा यो एरेमा होइन, त्यसको बारेमा चाहिँ बुझ्नेछौँ है त। हस्, thank you guys for watching.